nepalnews.com. News from Nepal as it happens.
आज मिति 2068 साल मङ्सिर 11 गते आइतबार, मार्ग शुक्ल द्वितीय तिथि तदनुसार नोभेम्बर 27 तारिक काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको मुख्य मुख्य समाचार सार संक्षेपमा स्वागत छ। यही सरकार राष्ट्रिय बन्ने शीर्षकको समाचारमा गोरखापत्र दैनिक लेख्छ, सूचना तथा सञ्चार मन्त्री जयप्रकाश प्रसाद गुप्ताले राजनीतिक दलको सहमतिको धरातल बलियो नभएका कारण दलहरूमा तिक्तता बढेको बताउनु भएको छ। राज्य पुनर्संरचना आयोग जस्तो महत्त्वपूर्ण विषयमा त दलहरूले अध्यक्ष छान्न नसक्नुले विश्वासको वातावरण बलियो नभएको पुष्टि उहाँले दावी गर्नुभयो। नेपाल पत्रकार महासंघ कास्कीले शनिबार पोखरामा आयोजना गरेको पुरस्कार वितरण समारोहमा बोल्दै सञ्चार मन्त्री गुप्ताले आयोगको अध्यक्षमा सर्वसम्मत व्यक्ति चयन गर्न सकिन्थ्यो, तर एमाले, माओवादी र कांग्रेसले आआफू निकटका व्यक्तिलाई सिफारिस गरेकै कारण अध्यक्ष छान्न नसकिएको बताउनु भयो भनी गोरखापत्र दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा सगरमाथाको उचाइ विवाद निरर्थक, सीता एयरको विमान दुर्घटना र सर्वोच्चको निर्णय महत्त्वपूर्ण शीर्षकका समाचारहरू गोरखापत्र दैनिकले महत्त्वका साथ छापेको छ। पैसा नपाएपछि मन्त्रीले रोके सिंचाई कार्यक्रमहरू शीर्षकको समाचारमा कान्तिपुर दैनिक लेख्छ, सिंचाई मन्त्री महेन्द्र यादवले प्रावधानमै नभएको 1% रकम मागेपछि ठेक्का लगाइसक्नुपर्ने म्याद गुज्रिँदा पनि अर्बौंको सिंचाई योजना कार्यक्रम स्वीकृत हुन सकेका छैनन्। चालु आर्थिक वर्षमा करिब 10 अर्ब रुपैयाँका सिंचाई र नदी नियन्त्रणका 34 कार्यक्रमहरू रहेका छन्। तीमध्ये 6वटा स्वीकृत गरिएकै छैन। ती साउन 20 गते भित्र स्वीकृत गरी कार्तिक मसान्तसम्ममा ठेक्का लगाइसक्नुपर्ने थियो। विकास निर्माणका बजेट खर्च हुन नसकेपछि यो वर्षबाट साउन 20 गते भित्र कार्यक्रम स्वीकृत गरी कार्तिक मसान्तसम्ममा ठेक्का लगाइसक्नु पर्ने व्यवस्था गरिएको हो भनी कान्तिपुर दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा दोहोरो कर नलाग्ने सम्झौता आज र समायोजन संख्या नागेर समस्या शीर्षकका समाचारहरू कान्तिपुर दैनिकले महत्त्वका साथ छापेको छ। दोहोरो कर अन्त्य सम्झौता आज, भारतीय विदेश सचिव आए, वित्त मन्त्री आउँदै शीर्षकको समाचारमा अन्नपूर्ण पोस्ट दैनिक लेख्छ, नेपाल भारत दोहोरो कर प्रणाली अन्त्य सम्बन्धी सम्झौतामा आइतबार हस्ताक्षर हुँदैछ। दुवै देशका अर्थमन्त्रीले प्रधानमन्त्री बाबुराम भट्टराईको उपस्थितिमा उक्त सम्झौतामा हस्ताक्षर गर्नेछन्। यसका लागि भारतीय वित्त मन्त्री प्रणब मुखर्जी आइतबार बिहान काठमाडौँ आउने कार्यक्रम रहेको छ। सम्झौताको तयारीको लागि भारतीय विदेश सचिव रञ्जन मथैया शनिबार नै आइपुगेका छन्। प्रधानमन्त्री डाक्टर भट्टराईको गत कार्तिकमा भएको भारत भ्रमणको बेला दोहोरो कर प्रणाली अन्त्य सम्बन्धी सम्झौतामा हस्ताक्षर गर्ने कार्यक्रम तय गरिए पनि भारतीय पक्षको तयारी नपुगेका कारण हुन सकेको थिएन। दुवै देशबीच आइतबार हुने सम्झौताले सन् 1987मा भएको सम्झौतालाई प्रतिस्थापन गर्नेछ भनी अन्नपूर्ण पोस्ट दैनिकले लेखेको छ। फिर्ताको भोलिपल्टै फेरि जग्गा कब्जा शीर्षकको समाचारमा नागरिक दैनिक लेख्छ, बर्दिया प्रयागपुरका किसान विनोद चन्द शुक्रबार राति खुसैँ हुँदै सुतेका थिए। कब्जा भएको जग्गा 11 वर्षपछि फिर्ता जो पाएका थिए। बिहान उठ्दा राजापुर गाविसको प्रयागपुरमा रहेको आफ्नो खेतभरि राता झण्डा फरफरिएको देखेपछि उनको खुसी फासफुस भयो। शुक्रबार फिर्ता पाएको 43 बिघा जमिन शनिबार बिहानै हँसिया हथौडा अङ्कित 43वटा झण्डा देखेपछि चन्द रन्थनीय भने सम्पत्ति फिर्ताको खुसी एकै दिन पनि रहेन। राजापुर गाविसका पूर्व गाविस अध्यक्ष चन्द र उनका दाजु कांग्रेस नेता विनय धोज चन्द लगायत 6 जनाको नाममा रहेको त्यो जमिन जिल्लामा गठित प्रमुख 3 दलको घर जग्गा फिर्ता कार्यदलको पहल र प्रशासनको रोहबरमा शुक्रबार फिर्ता भएको घोषणा गरिएको थियो। शुक्रबार दिउँसो 4 बजे जग्गा फिर्ता घोषणा गरेको 8 घण्टापछि नै ए माओवादीका वैद्य समूहका कार्यकर्ताले मध्यराति सोही ठाउँमा झण्डा गाडेका थिए। गाडिएको झण्डा बिहान पख इलाका प्रहरी कार्यालय राजापुरबाट गएका प्रहरीले निकालेका थिए भनी नागरिक दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा हिन्दी सिरियलका नेपाली निर्देशक र देउवाले फोनै उठाउनु भएन शीर्षकका समाचारहरू नागरिक दैनिकले प्रमुखताका साथ छापेको छ। जग्गा फिर्ता भए फेरि कब्जा गरिन्छ शीर्षकको समाचारमा नेपाल समाचार पत्र दैनिक लेख्छ, एकीकृत नेकपा माओवादीका उपाध्यक्ष मोहन वैद्य पक्षधर सीपी गजुरेलले द्वन्द्वकालमा कब्जा भएका घर जग्गा फिर्ता गर्ने पार्टीको निर्णय नभई अध्यक्ष र प्रधानमन्त्रीको व्यक्तिगत निर्णय भएकोले यसलाई नमान्ने बताउनु भएको छ। रिपोर्टर्स क्लबमा शनिबार बोल्दै सचिव गजुरेलले जग्गा फिर्ता गर्ने पार्टीको निर्णय नभएकोले घर जग्गा फिर्ता भए फेरि कब्जा गरिने बताउनुभयो। कम्युनिस्ट पार्टीमा व्यक्तिको हुकुम मानिँदैन, जनवादी केन्द्रीयता मानिन्छ। सचिव गजुरेलले भन्नुभयो, पार्टीको निर्णय नभएकोले यो कार्यान्वयन हुँदैन भनी नेपाल समाचार पत्र दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा एमाले बैठकमा गुटका कुरै आएनन् र नेपाली मिडियामा अस्वस्थ प्रतिस्पर्धा, विज्ञापनका लागि प्रतिष्ठा नै दाउमा शीर्षकका समाचारहरू नेपाल समाचार पत्र दैनिकले प्रमुखताका साथ छापेको छ। लडाकुको रोजाइमै परेन पुनर्स्थापना प्याकेज शीर्षकको समाचारमा नयाँ पत्रिका दैनिक लेख्छ, प्रमुख राजनैतिक दलहरू बीचको सहमति अनुसार समायोजन, पुनर्स्थापना र स्वैच्छिक अवकाशमा जाने लडाकुहरूको पुनर्वर्गीकरण प्रक्रिया सुरु भएको एक साता बितिसकेको छ। तर पुनर्स्थापना प्याकेज लडाकुको रोजाइमा परेको छैन। माओवादी लडाकुको 7वटा मुख्य शिविरमा करिब 11,000 लडाकुको पुनर्वर्गीकरण सकिएको छ। तर शनिबारसम्ममा पुनर्स्थापनामा जाने लडाकुको संख्या शून्य छ। समायोजन, पुनर्स्थापना र स्वैच्छिक अवकाशको विकल्पसहित लडाकुको पुनर्वर्गीकरण 3 मङ्सिरदेखि सुरु गरिएको थियो। दोस्रो प्रमाणीकरणका बेला अनमिनले 19,600 लडाकुलाई माओवादी सेनाका रूपमा प्रमाणित गरेका थिए भनी नयाँ पत्रिका दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाले डिटिएए सहमतिमा आज हस्ताक्षर हुने शीर्षकको समाचारलाई पनि प्रमुख समाचार बनाएको छ। अर्थ मन्त्रालयको सर्वेक्षण नतिजा गलत अर्थ सचिव शीर्षकको समाचारमा कारोबार दैनिक लेख्छ, अर्थ मन्त्रालयले अघिल्लो साता प्रकाशन गरेको सहायता प्रभावकारितामाथिको समीक्षा प्रतिवेदन नेपाल पोर्टफोलियो फर्मेसन्स रिभ्यू 2011 NPPR को सर्वेक्षण नतिजा गलत भएको स्वयं अर्थ सचिव कृष्णहरि बास्कोटाले बताएका छन्। सर्वेक्षण नतिजाले वर्तमान अवस्थाको सही चित्रण नगरेको दावी गर्दै सचिव बास्कोटाले सार्वजनिक खरिद पद्धतिमा आएको गिरावट सम्बन्धी तुलनात्मक तथ्याङ्क गलत भएको बताए। NPPR मा सन् 2008मा दाताले कुल रकमको 56% सार्वजनिक खरिद पद्धतिबाट खर्च गरेकोमा अहिले 37%मा झरेको देखाइएको छ भनी कारोबार दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाले बैंकहरूको साधारण सभामा सीमित व्यक्तिको बोलवाला शीर्षकको समाचारलाई पनि कारोबार दैनिकले प्रमुखताका साथ छापेको छ। काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको मुख्य मुख्य समाचार सार संक्षेप यति नै।
Nepalnews.com. News from Nepal as it happens.